Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 19 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके अन्तर्गत स्मार्ट क्यारियर एकाडेमीमा नेपाल वायु सेवा निगम तह 4 र तह 5 को संयुक्त रूपले कक्षा सञ्चालन भइरहेको छ र उक्त कक्षा सञ्चालन गर्न लिन चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीको नम्बरमा सम्पर्क गर्नुहोला। साथै रामबाण सिद्ध रहेको नोट्स वायु सेवा निगमको लागि लिन चाहिँ नभुल्नुहोला। उक्त नोटमा तपाईले विभिन्न सेट्सहरू, एक्जाम सेट्सहरू पनि प्राप्त गर्नुहुन्छ र त्यो नोट तपाईले नेपालभरि जुनसुकै ठाउँबाट पनि लिन सक्नुहुनेछ र त्यसको लागि पनि तपाईले दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आजको करेन्ट अफेयर अन्तर्गत पहिलो नम्बरमा रहेको छ 2075 फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार अन्य परिचय खुलाई एमआरपी लिनेको संख्या कति रहेको छ भन्दा 26 जनाले अन्य खुलाई एमआरपी लिएका छन्। हालसम्ममा 2010 देखि एमआरपी वितरण गर्न थालिएको हो। नेपालमा सन् 2010 डिसेम्बरदेखि एमआरपी वितरण हुन थालेको हो र जस अन्तर्गत पुरुष, महिला लगायत अन्य भनेर उल्लेख गरेर चाहिँ 26 जनाले एमआरपी लिइसकेका छन्। 8 वर्षमा जम्मा 57,40,971 जनाले एमआरपी लिइसकेको हालैको तथ्याङ्क जुन 2019 जनवरीसम्मको तथ्याङ्क रहेको छ। 2 नम्बरको प्रश्नले भन्दैछ मल्लकालीन पुरातात्विक तथा धार्मिक महत्त्वको विष्णुकुण्ड पोखरी विष्णुकुण्ड नेपालको कुन ठाउँमा रहेको छ? विभिन्न मेलाहरू लाग्ने यो कुण्ड भने भक्तपुरमा रहेको छ। भक्तपुर। स्लोभाकियाको पहिलो महिला राष्ट्रपतिमा को निर्वाचित भएकी हुन् भन्दा जुजाना क्यापुटोभा। जुजाना क्यापुटोभा। जुजाना क्यापुटोभा कुल मतको 58.40% मत प्राप्त गरेकी थिइन्। जुजाना क्यापुटोभा कुल मतको 58.40% मत प्राप्त गरेकी थिइन्। 4 नम्बरको प्रश्नले भन्दैछ ब्रुमर केसँग सम्बन्धित छ? ब्रुमर केसँग सम्बन्धित छ? ब्रुमर एउटा सफाई मसिन हो जसले बाटोहरू सफाई गर्ने गरेका हुन्छन्। बाटोमा भएको ढुङ्गा बालुवालाई सक्सन गरेर सफाई गर्ने काम ब्रुमरले गर्दछ र नेपालमा पनि अहिले काठमाडौँमा मात्रै काठमाडौँ नगरपालिकाले महानगरपालिकाले 5वटा ब्रुमर प्रयोग गरी काठमाडौँका बाटोहरू सफा गर्ने गरेको छ। युएन सेक्युरिटी काउन्सिलले हालै निम्नमध्ये कुन मुद्दासँग सम्बन्धित रिजोल्युसन पास गरेको छ? टेरर फाइनेन्सिङ मुद्दासँग सम्बन्धित रेजोल्युसन पास गरेको छ युएन सेक्युरिटी काउन्सिलले र युएन सेक्युरिटी काउन्सिलले पास गरेको यो रेजोल्युसन चाहिँ आतङ्कवादलाई चाहिँ लगानी गर्ने पैसा फाइनेन्स दिनेलाई चाहिँ एकदमै कडा रूपले प्रतिवाद गर्ने भन्ने भनेको छ। हालै संसारको सबैभन्दा लामो नुनको गुफा कुन देशमा फेला परेको छ? हालै संसारको सबैभन्दा लामो नुनको गुफा भने इजरायलमा फेला परेको छ। इजरायलमा फेला परेको हो संसारको सबैभन्दा लामो नुनको गुफा। नोबेल प्राइज अफ कम्प्युटिङ कुन अवार्डलाई मानिन्छ? नोबेल प्राइज अफ कम्प्युटिङ कुन अवार्डलाई मानिन्छ भन्दा टर्निङ अवार्डलाई मानिन्छ। Nobel prize of computing computer अन्तर्गतको कम्प्युटर जगतमा, इलेक्ट्रोनिक जगतमा नोबेल प्राइज भने टर्निङ अवार्ड हो। टर्निङको नाउँमा, एलेन टर्निङको नाउँमा प्रदान गरिने उक्त अवार्डबाट 2018मा भने जियोफ्री हिन्टनलाई प्रदान गरिएको छ। जियोफ्री हिन्टनलाई प्रदान गरिएको हो कम्प्युटरसँग सम्बन्धित टर्निङ अवार्ड। टर्निङ अवार्ड भने 1966 देखि वार्षिक रूपमा प्रदान गर्न थालिएको हो र कम्प्युटर क्षेत्रमा योगदान दिने व्यक्तित्वहरूलाई उक्त अवार्ड प्रदान गर्ने गरिन्छ। हालै कुन देशले 5 वर्षको सैनिक शासनपछि पहिलो पटक निर्वाचन गर्न सफल भएको छ भन्दा थाइल्यान्डले। थाइल्यान्डमा सन् 2014 देखि सैनिक शासन रहेको थियो र यही मार्च 24 गते चाहिँ थाइल्यान्डको 5 वर्षपछि निर्वाचन भएको हो थाइल्यान्डमा। नेपाल वायु सेवा निगमको लागि चाहिँ क्लास भइरहेको छ। Opportunity always does not knock your door. तपाईँको ढोका सधैँ अपर्च्युनिटीले ढकढकाउँदैन, कहिलेकाहीँ आफैले पनि बनाउनु पर्ने हुन्छ। तहरा 4 को जुन परीक्षा आउँदैछ 20 गते, त्यो चाहिँ लिन नभुल्नुहोला। जम्मा 100 रुपियाँमा फिडब्याक सहितको बनाई आफ्नो तयारीलाई मजबुत बनाउनु होला। नोट्स किन्ने सुविधा छ, नोट्स पनि किन्न सक्नुहुनेछ। हस्त यसका साथै अन्य भिडियोहरू लिएर पनि उपस्थित हुने नै छु। तपाईँ भिडियो मन परिराख्नु भएको छ भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला, च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हस्त धन्यवाद।